सर नमस्कार, स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अब हिजो 23 गते पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिन, अब पूर्व राजाको निजी दरबार खुल्ला गरिदिनु भयो। त्यो भेटघाट, पूर्व राजाको त्यो चाहिँ जनतासँगको निकटताले के सन्देश दियो, के सन्देश दिन सक्नुभयो अथवा के सन्देश दिए?
होइन, त्यो त अब यस्तो छ, हिजोको कार्यक्रम हो होइन। सन्देश त अब यस्तो छ, मान्छेले चाहिँ सकारात्मक रूपमा लिने हो कि नकारात्मक रूपमा। एउटा विषय चाहिँ त्यहाँ भयङ्कर विवादमा चाहिँ अहिले चाहिँ पारियो कि जान जान, जस्तो को मान्छे त्यहाँ जान्छ होइन, निधारमा नाम लेखेर कोही पनि गएको हुँदैन। एकजना व्यक्ति जसलाई चाहिँ तपाईँको एउटा नेपाली नागरिक, नेपाली जनता आफ्नो चाहिँ नि तपाईँको चाहिँ नि राजासँग चाहिँ नि तपाईँको चाहिँ के छ भने शुभ जन्म सबको उपलक्ष्यमा होइन मङ्गलमय शुभकामना अर्पण गर्न म पनि गएको थिएँ। म लगायत धेरैको चाहिँ उपस्थिति त्यहाँ बाक्लो थियो होइन। र दलितमाथि चाहिँ अपमान भयो भनेर अहिले अफवाह फैलाइएको छ, जबकि जुन संस्थाले जुन चाहिँ नि राजाको अहिले हामी चर्चा परिचर्चा गर्दैछौँ होइन, यिनै राजाका बुवा महेन्द्रले 2020 सालमा चाहिँ तपाईँको मुलुकी ऐन मार्फत नै तपाईँको चाहिँ यो जातीय छुवाछुतको यो विभेदको अन्त्य गरिएको र चाहिँ के छ भने मन्त्री परिषद गठन हुँदाखेरि पनि यो कुरो चाहिँ तपाईँको चाहिँ सबैले बुझ्न जरुरी छ। त्यहाँ कसैलाई पनि चाहिँ दलित भनेर चाहिँ अपमान गरिएन। राजाले नै तपाईँको चाहिँ के छ भन्दाखेरि मन्त्री परिषदमा चाहिँ तपाईँ जस्तो तपाईँको चाहिँ जुन अहिले समुदायलाई चाहिँ विभेद गरेरै संविधानले नै विभेद गरेको छ नि त, दलित भन्ने शब्द राखेको छ। राजाले चाहिँ त्यो दलित यो हुँदैन है, हाम्रो देश नेपाल हो, हामी नेपाली हौँ भनेर चाहिँ राजा महेन्द्रले क्याबिनेटमै चाहिँ तपाईँको आफू चाहिँ राजा बडा महारानी सरकारले चाहिँ सर्भ गरिदिने। हेर्नुहोस् ल, मुमा बडा महारानी सरकार अहिले पनि जीवितै होइसिन्छ होइन। अब ल है पस्किने, राजा रानीले पस्किने, सर्भ गर्ने, सबै चाहिँ सँगै बसेर सहभोज, न कामी न दमाई न सार्की न चाहिँ तपाईँको चाहिँ च्यामे न डुम न यस्तो काहीँ कसैलाई चाहिँ विभेद थिएन। स्वयं चाहिँ तपाईँको आफ्नै सहभागितामा
तपाईँले इङ्गित गर्न खोज्नुभएको एकजना व्यक्तिले चाहिँ मन्त्रीमण्डलमा स्थान पायो
एकजनाले मात्रै होइन, धेरैले पाएको छन् होइन। र मैले के भन्न खोजेँ भने हिजोको चाहिँ जुन कार्यक्रम छ नि त त्यहाँ दलितलाई चाहिँ अपमान भयो, यताउति भयो, त्यहाँ राम्रो चाहिँ गर्न दिएनन् भन्ने कुरा भयो
होइनन् भन्ने वस्तुनिष्ठ आधार के त सर?
होइन। त्यो त सुन्नु न, त्यहाँ त यस्तो छ नि त, जो व्यक्ति जो त्यहाँ जानुभएको छ नि त्यो सुरक्षाकर्मीले तानै भनेको छ। मैले चाहिँ आफै के भनिरहेको छु भने जस्तो मलाई त्यहाँ प्रायः सुरक्षाकर्मीहरू सबैले चिन्नु हुँदो रहेछ, प्रायः है 100% मैले भनेको छैन, 100% भनेको छैन, प्रायः सबैले चिन्नु हुँदो रहेछ।
हजुर,
म आफै अब त्यस्तो कुरो त मैले नै बुझ्नु पऱ्यो नि त। म त्यहाँनिर गन्थन गर्न थालेको त मलाई पनि समातेर धेरै पटक म परेको छु यो कुरो। त्यो सुरक्षाकर्मीको आफ्नो चाहिँ दायित्व हो, आफ्नो चाहिँ दायित्व निर्वाह गरे हुन्। त्यहाँ को चाहिँ तपाईँको चाहिँ दलित, को चाहिँ पण्डित, को के भनेर चाहिँ त्यहाँ कसैलाई चाहिँ विभेद गरिएको थिएन। यदि चाहिँ दलितमाथि चाहिँ विभेद गरिएको हुन्थ्यो निर्मल निवासको ढोका के खुल्ला हुन्थ्यो? हुँदैन थियो नि त। त्यसो भए हुनाले राजाले त्यसो गर्यो भने जस्तो एकपल्ट चाहिँ नुवाकोटमा पनि विवादमा ल्याउन खोज्थ्यो एकजना तपाईँको त्यो मोबाइल खोस्यो के के भनेर त्यो माओवादी महिला चाहिँ पत्रकारको चाहिँ भन्ने कुरो आएको थियो नि त।
यो विभेदको प्रसङ्गलाई दोस्रो पाटोमा कुरा गरौँला। सबैभन्दा पहिला मेरो मूल प्रश्नको मूल उत्तर दिनुहोस्।
हजुर,
तपाईँहरूले हिजो अझ तपाईँको राजाले,
होइन राजा मेरो होइन है।
हाम्रो भाषामा त पूर्व राजा होइन, तपाईँको भाषामा राजाले जन्मदिनमा आफ्नो निर्मल निवास खुल्ला गरेर चाहिँ के के गर्नुभयो, के सन्देश प्रवाह गर्न सफल हुनुभयो?
हजुर होइन, एउटा सन्देश त राम्रो आएको छ, त्यो तपाईँहरूले नि कतिको चाहिँ मनन गर्नु भएको छ होइन। यो देश निर्माणमा हिजो पनि राजा र जनता तपाईँको चाहिँ मिलेरै चाहिँ निर्माण भयो। अब अहिले चाहिँ मुलुकको चाहिँ हरेक क्षेत्र चाहिँ छिया छिया भएको छ, मुलुक चाहिँ गम्भीर अवस्थामा छ। यसलाई फेरि चाहिँ सही ट्र्याकमा लाउनको लागि राजा र जनता नै एक ठाउँमा आउनु पर्यो भन्ने सन्देश चाहिँ राम्रोसँगले प्रभाव भएको छ।
तर यसमा एउटा आरोप लगाउने मौका मैले लिएँ भने पूर्व राजाले आफ्नो राजनीतिक रोटी सेक्नको लागि चाहिँ निर्मल निवास खुल्ला गरे होइन।
हजुर
अब पछिल्लो समय उनको अलिकति जनमानसमा केही बाक्लो माया पनि बढ्दो छ। त्यो बढिरहेको बेलामा एकचोटि परीक्षण गरौँ न त जनमत के भन्दा रहेछन् त जनता भन्ने हिसाबले राजनीतिक रोटी सेक्नको लागि चाहिँ उहाँले जन्मदिन अवसर पारेर खोल्नुभयो निर्मल निवासको ढोका। तर बाढी पहिरो जान्छ, महाभूकम्प जान्छ, त्यस्ता कैयौँ देश र जनता कैयौँ समस्या पीडाबाट गुज्रिँदाखेरि निर्मल निवासको ढोका बन्द हुन्छ। अनि यस्ता जन्मदिन विशेष जहाँ चाहिँ आफ्ना चाहिँ भावना जनतामा चाहिँ सेन्टिमेन्ट बढ्ने समय जति बेला हुन्छ त्यस्ता बेलामा दलित समुदाय, पिछडिएका समुदायमाथि विभेद गरिन्छ, असहज व्यवहार गरिन्छ, यो आरोप लगायो भने।
होइन, त आरोप लाउनेले त के के लगाए लगाए नि, तपाईँले त अहिले त्यति नै भन्दै हुनुहुन्छ। आरोप त केसम्म लागेनन्, दाइ मारा भाइ मारा मूर्ति चोर। संसारमा चाहिँ राजा ज्ञानेन्द्रलाई जति आरोप लगाइयो नि, मलाई चाहिँ यो सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुगमा र अहिले विश्व ब्रह्माण्डमा जो जति चाहिँ जीवित छन्, मरेका छन्, तिनीहरूलाई लगाइएको मध्ये आरोपमध्ये सबैभन्दा बढी आरोप त राजा ज्ञानेन्द्रलाई लागेको छ नि त, होइन? त्यसो हुनाले यो आरोपका कुरा नगरौँ है। यो अहिलेका चाहिँ व्यवस्थाका चाहिँ जो आफू चाहिँ रक्षक हुँ भन्छन्, मुलुकका भक्षक तर व्यवस्थाका चाहिँ रक्षक, उनीहरू चाहिँ के के भन्छन् त्यस्तो विषयमा मलाई स्पष्टीकरण दिएर हिँड्न पनि जरुरी छैन। किन भन्दाखेरि जसले चाहिँ तपाईँको चाहिँ आरोप लगाउँछन् पुष्टि गर भनेर मैले बारम्बार भनिसकेँ, पुष्टि पनि गर्दैनन्। भनिसके पछाडि राजाले तपाईँले जुन भन्नुभयो निर्मल निवासको ढोका खोलेर चाहिँ होइन रोटी सेक्ने भन्ने जुन कुरा गर्नुभयो नि, यो चाहिँ रेडिमेड चाहिँ तपाईँको चाहिँ प्रश्न हो। यो बारम्बार मैले पनि सुन्दै आएको कुरो। यदि त्यस्तो हो भनेदेखि निर्मल निवासको ढोका खुल्ला गर्दा मात्रै चाहिँ जनताको सहभागिता हुने होइन नि त। जस्तो राजा चाहिँ तपाईँको चाहिँ विभिन्न कार्यक्रममा चाहिँ निस्किँदाखेरि जनताको चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ एउटा उत्साह उमङ्गजनक चाहिँ तपाईँको बाक्लो उपस्थिति देख्नुहुन्छ। रह्यो कुरा चाहिँ बाढी पहिरोलाई चाहिँ के गर्यो कसो गर्यो भन्ने कुरा जुन आयो, तपाईँले सही चाहिँ तपाईँको चाहिँ प्रश्न गर्नुभयो। अब तपाईँ एउटा कुरो विचार गर्नुहोस्, मान्छे चाहिँ मरेका छैनन्, मान्छे जिउँदै छन् है। तपाईँको दार्चुलामा महाकाली नदीले अलिक अगाडि व्यापक रूपमा चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यहाँ कटान गऱ्यो चाहिँ होइन, बाढीको वितण्डता आफ्नो ठाउँमा छ अनि पहिरोको चाहिँ व्यापक चाहिँ छ नि त। राजाले चाहिँ तत्कालै चाहिँ तुरुन्तै चाहिँ तपाईँको चाहिँ हिमानी कोष मार्फत चाहिँ त्यहाँ चाहिँ के छ भने राज सामग्री लिएर गएको त तपाईँ हामीलाई थाहा छ। र त्यसको भोलिपल्टै चाहिँ पूर्व प्रधानमन्त्री भनिएका तपाईँको चाहिँ डाक्टर भन्छन् नि, पिएचडी धारी, डक्टर अफ फिलोसफी भनेर चाहिँ बुझिन्थ्यो पिएचडीको अर्थ, तर यो खालका पिएचडी भनेको चाहिँ पर्मानेन्ट हेड ड्यामेज, त्यो किसिमको चाहिँ डाक्टर बाबुराम भट्टराई भनिएका व्यक्तिले यदि म चाहिँ मुलुक राजाले त्यसरी चाहिँ बाँड्न पाउँछन्, त्यहाँ राहत वितरण गर्न पाउँछन्, यदि म प्रधानमन्त्री थिएँ भने म जेलमा हाल्छु भने त त्यो त मैले आरोप लगाएँ होइन भन्छ। त्यसका बावजुद पनि यी धन्धुकारीहरूले जे जे चाहिँ राजालाई भने तापनि आफ्नो कर्तव्यबाट राजा चाहिँ पछि हटेको चाहिँ अवस्था छैन। र हिजै पनि तपाईँको चाहिँ शुभ जन्म सबको उपलक्ष्यमा सन्देश दिँदाखेरि पनि अहिले बाढी पहिरो र पानीजन्य चाहिँ होइन यो विभिन्न चाहिँ तपाईँको चाहिँ के छ भने आपत्ति आइरहन्छ, सचेत रहनुपर्छ भन्ने कुरा हो। र जहाँसम्म चाहिँ अहिले त चाहिँ राजा तपाईँले जुन भन्नुभयो राजालाई चाहिँ कुनै अधिकार कुनै जिम्मेवारी चाहिँ दिएको छैन र शासन सत्ताबाट र चाहिँ राज्यका हरेक चाहिँ नियोगबाट अलग गरिएको छ। त्यसो भए हुनाले व्यक्तिगत रूपले चाहिँ गर्ने त्यो आफ्नो ठाउँमा छ, तर भूमिकाविहीन भएका राजाले आफ्नो व्यक्तिगत तर्फबाट गर्दा गर्दै त्यो चाहिँ नदेख्ने होइन। त्यसो भने सरकार के का लागि गठन भयो त? त्यसको पनि त जवाफदाही होला नि त। सरकारको चाहिँ दायित्व हो कि आफ्नो नागरिकको चाहिँ जीवधनको सुरक्षा गर्नुपर्ने।
सर
अनि राजाले के गर्यो भन्ने त त्यो विषय नै भएन नि। के गरिदिनुपर्छ राजाले? भ्याकुताको चाहिँ विवाह गराइदिएर ए इन्द्रदेव पानी चाहिँ त चाइनातिर अलिक कम पार्दैन भन्ने त कुरो हुँदैन थियो होला। अब चाहिँ काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर चिनले चाहिँ नि तपाईँको चाहिँ यो क्षेत्रमा व्यापक पानी पर्दैछ, सतर्कता अपनाउनु भनेर त 15 दिन अगाडि भने हो नि होइन। अनि तपाईँको चाहिँ प्रभावित जिल्लाहरूलाई पनि चाहिँ तपाईँको सिडिओ कार्यालय प्रशासनले पनि जानकारी गराएको
पूर्व राजाले अझै पनि आफूलाई देवत्वकरण गरिराखेका छन् कि सर?
जस्तै
जन्मदिनको अवसरमा आम सर्वसाधारण गइदिनु पर्ने, उनलाई दर्शन गरिदिनु पर्ने कारण चाहिँ त्यस्तो के हो सर?
होइन मैले एउटा कुरो नबुझेको, यिनीहरूले त्यो जनताले पनि प्रत्यक्ष देखुन् भन्ने चाहिँ राजाको चाहिँ त्यो सदिच्छा हुनसक्छ है, हुनसक्छ भने मैले जस्तो ए होइन हिजो नै त
हिजो पूर्व राजा ज्ञानेन्द्र शाहले निर्मल निवासमा जनताको लागि ढोका खुल्ला गरिदिएर त्यस्तो परोपकार आम गरिबको लागि, उत्पीडितको लागि, दुखीको लागि, अशक्त असहायको लागि हिजो 23 गतेको निर्मल निवासको खुल्ला ढोकाले के काम गर्यो त?
अब गरो काम दुईवटा कुरो गरेको छ। कसरी गरेको छ भन्नुहुन्छ भने यहाँ अफवाह फैलाएको छ नि त। ओहो राजाको त चाहिँ तपाईँको चाहिँ झ्याल पनि हिराको अरे, ढोका पनि सुनका अरे, गजुर पनि यस्ता अरे उस्ता अरे, या त जुन चाहिँ किसिमको चाहिँ एउटा व्यापक रूपमा अफवाह फैलाउने काम चाहिँ गरिएको थियो। जनताले नि प्रत्यक्ष देखुन् के सुनकै ढोका हो, हिराकै चाहिँ तपाईँको चाहिँ सजिएका हारहरू त्यो किसिमको चाहिँ हो त, प्रत्यक्ष जनताले पनि देखुन्। अनि जनताको चाहिँ तपाईँको चाहिँ भावना के हो त्यो पनि एउटा बुझ्ने चाहिँ राजाले चाहिँ त्यो अवसर त प्राप्त गरेको देखियो नि त। त्यसो भए हुनाले अब चाहिँ के छ भन्दाखेरि अबका दिनमा देश चिन्न चाहिँ तपाईँको चाहिँ जनता पनि चिन्नुपर्छ नि त। र राजामाथि चाहिँ जुन किसिमको अफवाह फैलाइएको थियो प्रत्यक्ष देखे नमरी स्वर्ग देखिँदैन भन्छन्। र त्यसको एउटा पीडा चाहिँ मैले पनि भोगेको छु है, स्वयं म आफै। अब मैले चाहिँ मिडियामा बोल्छु होइन, सञ्चार माध्यममा बोल्ने गरेको छु। र यो कारणले गर्दाखेरि राजसंस्था मुलुकमा चाहिँ अनिवार्य अपरिहार्य होइन पुनर्स्थापना हुनुपर्छ, नत्र यो राष्ट्र रहँदैन भनेर मैले चाहिँ बारम्बार अनवरत रूपमा दशकौँदेखि लेखेँ, बोलेँ। र जनतामाथि एक किसिमको भ्रम के थियो भन्दाखेरि खनालजी तपाईँको त राम्रो सम्बन्ध होला, हामीलाई पनि त्यहाँ यसो दर्शन भेटको चाहिँ अवसर जुराइदिनु भन्नुहुन्थ्यो। मैले बारम्बार चाहिँ त्यो किसिमको छैन भनेर आएको छु मैले। र त्यो भन्नेहरूले पनि त त्यहाँदेखि त अवसर पायो नि त, ल के नै रहेछ उहाँहरू गएर के भयो होइन, दर्शन भेट त भयो सबैलाई, खुल्ला गरिएको छ ढोका है। त्यसो भए उनीहरूले आफ्ना चाहिँ विचारहरू पनि त भन्नाले होइन, एउटा नेपालीले अर्को नेपालीको सुख दुःख त आदान प्रदान भयो नि त।
त्यही त भयो के त, भयो के, उपलब्धि के?
उपलब्धि भन्ने कुरो तपाईँको चाहिँ जस्तो असार महिना अहिले होइन, अहिले चाहिँ तपाईँको चाहिँ त्यो धान रोप्दाखेरि तपाईँको त अहिलेको भोलि त फल्ने होइन नि त, मङ्सिरसम्म त धैर्य गर्नु पऱ्यो नि। हो, अहिलेको अहिले चाहिँ त्यो देखिने परिणाम हुँदैन। एउटा नेपालीले अर्को नेपालीलाई चाहिँ तपाईँको शुभ जन्मोत्सवको उपलक्ष्यमा चाहिँ शुभकामना दिन जान कि अपराध हो? यो कानुनी गैर कानुनी क्रियाकलाप हो त।
शुभकामना दिनु जानु गैर कानुनी होइन, तर पूर्व राजाले आफूलाई देवत्वकरण गरे क्या सर।
जस्तो कुन हिसाबले देवताकरण गरे
उहाँलाई जानुपर्ने, भेट्नुपर्ने, शुभकामना मौसुफ भन्नुपर्ने,
होइन त्यो तपाईँलाई त्यो त सुन्न अहिलेसम्म चाहिँ राजाको कुनै पनि अभिव्यक्तिमा मलाई चाहिँ देव भगवान् भन, मलाई चाहिँ देवत्वकरण गर भन्ने कहीँ कतै आछ? त्यो समाज सचिवालयले नि कहिलेकाहीँ चाहिँ प्रेस विज्ञप्ति जारी गरे हुन्छ, त्यहाँ कहीँ कतै सुन्नु भएको छ?
मौसुफको जन्मदिनमा निर्मल निवास ढोका खुल्ला रहनेछ, शुभकामना दिन आउनुहोला भनेर
होइन, तपाईँले त त्यो मात्रै देख्नु भएछ, त्यहाँ चाहिँ तपाईँको चाहिँ यति चिठी आउँदो रहेछन्
डाक्टर फरेन्द्र पाठकले त सूचना निकाल्नुहुन्छ नि।
है, सूचना निकालै पऱ्यो नि। तपाईँको चाहिँ त्यो जुन पोस्ट बक्स हुन्छ नि, त्यो चिठी हुने ठाउँ चाहिँ सामाजिक सञ्जाल, मलाई पनि दर्शन भेट चाहियो, मलाई पनि चाहियो, मलाई पनि चाहियो, मलाई पनि चाहियो मात्र चाहिँ के छ भने दर्शन भेटको लागि मात्रै चाहिँ त्यहाँ चाङका चाङ। अब के गर्ने त?
तपाईँहरूलाई त अपेक्षा थियो होला है, एयरपोर्टदेखि निर्मल निवाससम्म शुभकामना दिनेको लाइन हुन्छ जस्तो लाग्थ्यो होला।
ए होइन, त्यो थिएन। जस्तो अस्ति 25 गतेको तपाईँले त्यही 25 गतेको त होइन, पर्खिनु न, किन आत्तिनुहुन्छ, समय आए पछाडि तपाईँको एयरपोर्टदेखि चाहिँ निर्मल निवास भन्नुभयो नि, तपाईँको चाहिँ मुगलिनदेखि काठमाडौँसम्मको निर्मल निवाससम्मको ताती लाग्ने के गर्नुहुन्छ?
पोखराबाट काठमाडौँ फिर्तीको कुरा स्मरण गराएँ मैले। तपाईँहरूको त घोषणै थियो नि, चैत 15 यता जेठ 15सम्म हेर्ने भने त 2 महिनाभित्रमै राज संस्था हिन्दू राष्ट्र, तपाईँहरूको त घोषणै थियो नि।
होइन, तपाईँहरूको भनेर मलाई चाहिँ त्यसमा तपाईँले चाहिँ प्रत्यक्ष जोड्न पाउनुहुन्न होइन।
होइन, हजुरको पनि भावना अलिकति
भावना मेरो त्यहाँ छ, तर यो किसिमको चाहिँ तपाईँको चाहिँ यो टपरटुइयाहरूको ग्याङ यो झुन्डमा म चाहिँ छैन है। जस्तो म तपाईँलाई भनिदिन्छु, तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो। जस्तो अस्ति 15 गते जुन तिनकुनेमा चाहिँ जुन एउटा दुर्घटना चाहिँ भयो नि त, हो बिचरा चाहिँ अनाहकमा ज्यान गयो होइन।
सुरेश रजक पत्रकार र महर्जन सर्वसाधारण।
मलाई त सुरु सुरुमा त यो राजावादीहरूले होइन चाहिँ होइन नि भनेर मैले भनिरहेको थिएँ नि। अहिले घटनाक्रमले के गर्यो थाहा छ? त्यो मैले पाएको सूचना अनुसार है, यो राजावादीको चाहिँ एउटा के टाटु, राजाकै टाटु खोप्ने एकजना भाइ रे होइन, मलाई नाम चाहिँ भनेनन्। त्यहाँ एकजना भक्तपुरतिरको एमालेको चाहिँ नि को नेताकामा गएर अघिल्लो दिन राम्रै मोटो रकम लिएर त्यो चाहिँ नि घर आगजानी गराउने के के त्यो अराजकता जे जे भयो नि त, त्यो किसिमको चाहिँ नि गरेर कार्यक्रममा नि भान्ने चाहिँ नि भँडुवाको काममा चाहिँ त्यो भाइ सक्रिय रहेछन्। अनि को हो त ट्याटु त धेरैले खोपेका छन्, खै कता धादिङतिरको चाहिँ हो भन्थ्यो, नाम भनेनन्। नाम भने भए त मैले चाहिँ ए भाइ के हो भनेर सोधिहाल्थेँ होइन। भनेपछि यो किसिमको चाहिँ तपाईँको चाहिँ के छन् घुसपैठियाहरू राजाको चाहिँ तपाईँको नाम लिएर कसैलाई मन्त्री बनाइन्छु, भोलि चाहिँ राजसंस्था आएपछि तपाईँलाई फलानु मन्त्रालयको चाहिँ संस्थानको जीएम, तपाईँलाई को नि के तपाईँलाई के के भनेर राम्रोसँगले पैसा पनि ठगिरहेछन् रे। अनि अस्ति चाहिँ प्रहरीले एरेस्ट गरेर अलि ढिलै भयो अरे त्यो भाइ। अनि प्रहरीले एरेस्ट गर्दाखेरि तपाईँको चाहिँ के छ भने म यहाँ भित्रबाट फोन गरेँ, म यस्तो छु उस्तो छु यहाँ चाहिँ भनेर राजाका चाहिँ त्यो नजिकका चाहिँ नातेदार को को हुन्छन् नि, के हो तपाईँलाई भोलि चाहिँ मन्त्री हुनुहुन्छ नि, म यहाँ भित्र परेको छु, यहाँ मलाई चाहिँ पैसा चाहियो भनेर राम्रै पैसा पनि कलेक्सन गर्यो अरे त्यो भाइले भन्ने कुराहरू पनि मैले हिजो सुन्नमा पाएँ। भनिसके पछाडि यो राजाको नाम लिएर मैले बारम्बार के भन्ने गरेको छु भने मैले अहिले पनि चाहिँ तपाईँको विनम्रतापूर्वक मैले के अनुरोध गरेँ भने राजावादी र हिन्दूवादीको जुन तपाईँले नाम लिनुभयो नि त, यो चाहिँ तपाईँहरूको चाहिँ यो अराजक चाहिँ झुन्ड, यो अविवेकी, यो चाहिँ पशुतुल्य व्यक्तिहरूको चाहिँ झुन्डबाट म घटीमा पनि 5 किलोमिटर परबाट चाहिँ दूरी कायम राखेर हिँड्ने गरेको छु।
स्थापित तथ्यलाई बङ्गाएर भन्नुभयो कि, तर त्यो दिन प्रदर्शनकारीहरू अराजक भएर प्रदर्शनकारीहरूले कानुनअनुसार अनुमति लिएर तिनकुनेमा कार्यक्रम गर्छु भन्ने, अनि अनुमतिभन्दा बाहिर गएर अराजक भएर कसै कुनै एउटा व्यवसायीको एउटा सहकारीको भवन हो त्यो जहाँ जुन आगलागी भएर
नयनजीको हो त मेरै साथी हुन्, त्यो घर मलाई थाहा छ, म पनि ती छेउमै बस्छु।
पत्रकार सुरेश रजकले त्यहाँ ज्यान गुमाए। त्यो त प्रदर्शनकारी, अझ खुलेर भन्ने हो भने राजावादीको झुन्ड अराजक भएर मान्नुहोस् न।
सुन्नु न, राजावादीको झुन्ड अराजक भयो भएन भन्दा पनि हामीले यसरी बुझ्नु भयो, त्यहाँ जोडिन्छन् घुमीफिरी रुम्जाटा र दुर्गा प्रसाई होइन। दुर्गा प्रसाईसँग एउटा चाहिँ कसो भने मानिस आकर्षित गर्ने उनीसँग एजेन्डा चाहिँ थियो। भलै मैले चाहिँ बारम्बार के भन्ने गरेको छु भने ऋण लिएपछि तिर्दिन भन्न चाहिँ यो संसारमा पाइँदैन हो। दुर्गाको के हो भने 7%मा लिएको चाहिँ 18% पुर्याएपछि त्यो चाहिँ अपराधै हो। र दुर्गा आउनुभन्दा अगाडि त्यहाँ लफडा भइसकेको थियो है।
र राष्ट्रिय गाना गाउँदा गाउँदै चाहिँ तपाईँको अस्त्र ग्यास हुनु चाहिँ अपराधै हो। त्यहाँ चाहिँ कुनै चाहिँ भएको थिएन। तर तपाईँले, म त त्यहीँ छु त, म त हेरिरहेको छु तपाईँको ठ्याक्कै त्यो जहाँ जुन घटना घट्यो नि त्यसको अपोजिटपट्टि
तपाईँ त्यो दिन अन the spot हुनुहुन्थ्यो? कहाँ हुनुहुन्थ्यो? पहिलो असुर ग्यास कति बजे प्रहार भयो?
त्यो बजे चाहिँ मैले मेरो घडी लाउने बानी छैन, म पनि असुर ग्यासले परेर चाहिँ त्यो A1 cafe सुन्नु न, अनि दुर्गा आइपुगेको छ त 12:56।
तपाईँ त्यही हुनुहुन्थ्यो नि त। 12:56 जाँदा पहिलो असुर ग्यास प्रहार भयो। भिड अनियन्त्रित भइसकेको थियो, अगाडि प्रहरीको सुरक्षा घेरालाई तोड्न प्रयास गरिसकेको थियो, प्रहरी बाध्य भएको थियो।
होइन होइन, त्यो त होइन, सुन्नु न, दुर्गा प्रसाई यो विषय त अदालतमा पुगिसक्यो, दुर्गा पूर्वपक्षमा छन्।
त्यो हिसाबले नहेर्ने
अब सुन्नुहोस् न, यहाँ कुरो के भयो भन्दाखेरि जस्तो दुर्गालाई मैले बारम्बार भनेको थिएँ, यी राजावादीहरूसँग सावधान भनिरहेको थिएँ, त्यही मध्येका चाहिँ त्यो जुन चाहिँ अहिले चाहिँ यो मलाई शङ्का त त्यो भाइसँगै लागेको छ होइन। अब यिनीहरूले के गरे भन्दाखेरि मालपानी राम्रैसँग लिए, त्यो किसिमको चाहिँ त्यो भाँडभैलो पनि गरे हो नि त, गरेकाले त गरेकै भन्नुपर्छ।
भनेको राजावादीले गरे, राजावादीले गरे त्यो भन्नुहोस् न।
र मैले चाहिँ होइन राजावादीको नाम लिएका चाहिँ घुसपैठियाहरू भनिरहेको छु है मैले,
त्यो दिन आएको झुन्ड राजा माग्न आएको होइन, राजा माग्न आएको हो कि होइन भन्नुहोस् न।
होइन झुन्ड तपाईँ होइन तपाईँले झुन्ड भन्नुभयो, त्यो कुनै चाहिँ तपाईँको चाहिँ आन्दोलनको
के त्यो भनेको पुरो जनआन्दोलन हो?
होइन, आन्दोलन भनिएकै थिएन नि, यो त घोषणा सभा पो भनिएको थियो होइन, घोषणा सभा पो थियो त।
विद्रोह घोषणा सभा थियो, विद्रोह घोषणा सभा थियो।
अनि तपाईँको सुन्नु, म तपाईँलाई त्यहाँ पनि आउँदैछु।
ब्यानर एकचोटि हेर्नुहोस्।
जस्तो अब के भयो त भन्दाखेरि अन्ततोगत दुर्गा चाहिँ अब अहिले दिल्ली बजार जेलमा छन्। सुन्नुहोस्, अब यहाँ कुरो कसरी चाहिँ तपाईँको चाहिँ मेल खायो भन्नुहुन्छ भने दुर्गा निकट भविष्यमै चाहिँ तपाईँको चाहिँ उच्चबाट छुट्दैछन् है, यो कुरो विचार गर्नुहोस्, छुट्दैछन्। छुटिसके पछाडि तपाईँको के छ भन्दाखेरि उनी अब त्यो 60वटा चाहिँ तपाईँको चाहिँ डक्टरको चाहिँ उनलाई दिएको छ, राज्यले चाहिँ जे जस्तो भए पनि अरू 60वटा थपिदिन्छ। दुर्गा आनन्दसँगले व्यापार व्यवसाय गरेर बस्छन्। त्यो उनको चाहिँ त्यो व्यवसाय त्यो हर्जना आदि इत्यादि पनि चाहिँ तपाईँको चाहिँ सरकारले चाहिँ माफी मिना गरिदिने चाहिँ त्यो एक किसिमको भद्र सहमति भइसकेको अवस्था छ। र त्यस पछाडि चाहिँ बाँकी के हुन्छ भन्नुहुन्छ भने उनले अब राजावादीलाई गाली गर्छन्, बस्छन् दुर्गा। किन भन्दाखेरि उनी त प्रताडित भयो नि त, जो जो चाहिँ तपाईँको एरेस्ट भएको छन् सबै दोष जति चाहिँ के छ भन्दाखेरि दुर्गालाई लाए भनेपछि यो किसिम
भनेको निर्मल निवासले दुरुपयोग गर्यो।
निर्मल निवासलाई त नलेना नदेना नि, निर्मल निवासले चाहिँ त्यो कमिटी गठन गरिदियो हो र। यदि चाहिँ सुन्नु न हजुर,
अनि ठाउँ ठाउँमा गएर भेटघाट गर्ने, ठाउँ ठाउँमा गएर भेटघाट गर्ने, राप्रपाका नेताहरूलाई बोलाएर भेट्ने, दुर्गा प्रसाईलाई विद्रोहको अघिल्लो दिन भेट्ने को हो त?
कसले यसरी होइन, त्यो अघिल्लो दिन भेटिया चाहिँ
त्यो दिन निर्मल निवासको हिजो खोलिए चाहिँ ढोका खोलिएको होइन दुर्गा प्रसाईका लागि।
होइन, त्यो होइन दुर्गा प्रसाईका लागि अघिल्लो दिन पनि अघिल्लो दिन पनि अघिल्लो दिन कुनै दिन ढोका कसरी प्रमाण ल्याउनुहोस् न।
किन भेटे?
यदि त्यो प्रमाण भेटेका थिए भने सुन्नुहोस् है यो कुरो, यिनीहरूले बाँकी राख्थे जुन कुरो चाहिँ
निर्मल निवास अगाडिका, निर्मल निवास त सुरक्षाका घेराले त पूर्ण छ नि सर, am I right?
होइन। तपाईँले अझै मेरो कुरो बुझ्नु भएन कि दुर्गा
अनि त्यहाँको एकचोटि गएर सिसिटिभी हेरिदिनुहोस् न त, 14 गतेको त्यहाँ दुर्गा प्रसाईको टोयोटा गाडी निस्केको छ कि नै, दुर्गा प्रसाई त्यो परिसरमा पुगेका छन् कि नै, पूर्व राजालाई भेटेका छन् कि नै, हेरिदिनुहोस् न एकचोटि।
हेरौँ न त, होइन तपाईँले देखाइदिनु त छ भने
स्थापित तथ्यलाई त नबङ्ग्याउनुहोस् न, जनतालाई भ्रमित किन बनाउनुहुन्छ?
अहिले देखाइदिनु न त। ल एउटा काम गर्नुहोस्, होइन मलाई देखाउनु पऱ्यो नि त, ओपन
ओपन सेक्रेट छ सर, किन देखाउनु पर्यो? तपाईँले जुन सञ्चार माध्यमहरूमा अति विश्वास मानेर आफ्नो प्रतिक्रिया धारणाहरू दिनुहुन्छ, सञ्चार माध्यमहरूले तपाईँको प्रतिक्रिया लिन रुचाउँछन्, तिनै सञ्चार माध्यमले दुर्गा प्रसाईले चैत 15 गतेको आन्दोलनको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई गएर भेटेका छन् र त्यो तपाईँले प्रतिक्रिया दिने सञ्चार माध्यममै हेर्नु भएको छ क्या।
माध्यमले सन्ध्यामा सुन्नु, मैले चाहिँ यो पत्याउँदा नि पत्याउँदिनँ। किन पत्याउँदिनँ भने नि जस्तो नवराज सुवेदीको नाम आयो हो, यो राजाले संविधान तोके भन्ने कुरो त आयो नि। मैले अहिले बारम्बार चाहिँ के भनेको छु भने जसले त्यो चाहिँ आरोप लगाइरहेको छ नियुक्ति पत्र दियो र त राजाले चाहिँ त्यो निर्मल निवासको लेटर प्याडमा अथवा संवाद सचिवालयको
आन्दोलनको पनि नेपाल सरकारको छाप लाएरै दिनुपर्ने जस्तो कुरा नगर्नुहोस् न।
त्यो त अनि दिएकै हो भने छाप लाएरै दियो भने तिनको निमा कार्यक्रम गर भनेर राज्यले दिए होइन र।
दिएको तपाईँ राजावादीहरूले चाहिँ तोडेको, आफ्नो मर्यादा बिर्सिएको, कानुन बिर्सिएको, जनताको सुरक्षा बिर्सिएको, आफूको आफू जस्तो परस्पर अर्को नागरिकको चाहिँ जीवधनको सुरक्षा बिर्सिएको।
अनि तपाईँले त्यो भन्नुभयो नि होइन, ती जुन बिचरा समीर भाइ चाहिँ त्यहाँ ढले नि, के तिनले कहीँ अराजक गतिविधिमा संलग्न थिए ती भाइ?
त्यहाँ प्रहरीको त्रुटि भएको छ, त्यो स्वयं प्रहरीले स्वीकार गरेको छ।
अनि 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 तपाईँ राजावादी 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 भन्नुहुन्छ कि मलाई यति हाँस उठ्छ।
त्यो औषधिको त्यो कारखानामा आगो लगाएको प्रहरीले हो,
अनि त्यो निलो टी सर्ट लाउने त्यो ट्राफिक, सुन्नु न सुन्नु
सहकारीको भवनमा आगो लागेको प्रहरीले हो, राजनीतिक दलका पार्टी कार्यालयमा आगो लागेको प्रहरीले हो,
सुन्नु, अब मेरो कुरो राम्ररी सुन्नुहोस् है।
राज्यको चौथो अङ्ग सञ्चार माध्यममा आगो लागेको प्रहरीले, के तोडफोड गरेको प्रहरीले हो।
होइन होइन, अब तपाईँ प्रश्नमाथि प्रश्न गर्नुहुन्छ कि म त जवाफ पनि दिँदैछु। सुन्नुहोस्, त्यो जुन ट्राफिकको चाहिँ त्यो जुन बिचको चाहिँ छ नि, त्यो भत्काउने ऊ एरेस्ट भइसकेको छ। उनी सिन्धुपाल्चोकतिरका तामाङ भाइ रहेछन्, उनी चाहिँ वाइसिएलका चाहिँ सम्बन्धित व्यक्ति रहेछन् र उनीहरूले चाहिँ तपाईँको चाहिँ जडीबुटीमा आगजनी गरेका रहेछन्। आगजनी किन भयो जडीबुटीमा भन्ने कुरो सुन्नुहोस्। अब एक त चाहिँ नि राजाको बदनाम गर्नु पनि पर्ने थियो। दोस्रो कुरो के थियो भन्दाखेरि त्यहाँनिर मैले सुनेको 28 करोड जतिको चाहिँ हिनामिना भएको थियो अरे। त्यहाँ अख्तियारले पनि चासोका साथ हेरिरहेको थियो अरे। अब के गर्ने भन्दाखेरि चाहिँ आगलागीमा पऱ्यो भने त्यो प्रमाणै नष्ट भइगयो। मैले त्यो सुनेको छु, त्यो कतिको सत्य हो त्यो त्यसको चाहिँ केही दिन अगाडि चाहिँ अख्तियारमा त्यसको बारेमा उजुरी पनि परेको थियो अरे,
के को बारेमा
त्यो जडीबुटीमा त घोटाला भएको कुरो होइन। त्यसो भए जलाइदिएपछि त्यो पनि गयो। त्यसो भए हुनाले अनि जुन तपाईँले राजावादी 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 भन्दै हुनुहुन्छ नि त, त्यो गर्ने गराउने भनेको जुन छ नि हो, त्यो कुरो त म पनि स्वीकार्छु, हो रहेछ। र यस्ता चाहिँ तपाईँको चाहिँ अर्काको सम्पत्ति तोडफोड गर्ने, आगजनी गर्ने आदि इत्यादि अधिकतम चाहिँ तपाईँको चाहिँ कानुनले कति दण्ड तोकेको छ उसलाई त दण्डित गर्नै पर्छ भन्ने मान्छे हो नि त म त। म कहाँ ए राजावादी त निर्दोष छोड्नु भन्नेवाला छैन। तपाईँको चाहिँ कानुन चाहिँ तपाईँको विपरीत गर्ने व्यक्तिको चाहिँ जीवधनको चाहिँ तपाईँको चाहिँ होइन अर्काको सम्पत्ति आगजनी गर्ने।
विषयहरूलाई एक किताबमा ल्याउँदैछु है सर म।
हजुर,
चैत 15 मा राजावादीहरूको जुन रापताप थियो, आजै आइहाल्छ भोलि आइहाल्छ भन्ने थियो।
त्यो राजावादीलाई भन्नुहुन्छ तपाईँले मलाई तपाईँ भ्रममा हुनुहुन्छ, म राजावादी होइन भने कि
एक मिनट, एक मिनट, मेरो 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 तपाईँको भाव छ नि त, भावना, तपाईँको भावना त मिश्रित देखियो नि त,
राज संस्था भन्ने कुरो चाहिँ नि हो, त्यसमा जानुहोस्, तर राजावादी भन्ने कुरो चाहिँ मलाई यो झुन्डको विषयमा कृपया मलाई प्रश्नै नगरिदिनुहोस् न।
होइन? तपाईँलाई मैले चाहिँ एउटा विश्लेषकको रूपमा चाहिँ सोधिरहेको छु, होइन? अब तपाईँले देख्नुभएको छ चैत 15 को पूर्व सन्ध्यादेखि हालसम्म भनेको हिजो पूर्व राजाको जन्मदिनसम्म आउँदा राजावादीको जुन राहताप थियो त्यो अहिलेसम्म कायम छ।
होइन, राजावादीको त राजावादीकै ग्याङलाई सोधिया भए हुन्थ्यो होइन, तर एउटा निष्पक्ष चाहिँ जनताको तर्फबाट मलाई चाहिँ प्रश्न गर्नुभयो भए चाहिँ उचित हुन्थ्यो कि
के तपाईँलाई के लाग्छ?
होइन। राप र ताप त यस्तो छ, यिनीहरूलाई के थाहा छ भने नि यी त तपाईँले जुन राजावादी भन्दै हुनुहुन्छ यी त मान्छेका भाँडे होइनन्। यो प्रश्न छ, प्रश्न बुझ्नुहोस् है। यिनीहरूलाई मान्छे बन्न घटीमा पनि 15 करोड वर्ष लाग्छ भनेर मैले त्यतिकै भने होइन। र अहिले यिनीहरूको चाहिँ गतिविधि हेर्दा आदि इत्यादि हेर्दाखेरि 15 करोड वर्ष त होइन 50 करोड वर्ष यी मान्छे बन्छन् जस्तो मलाई चाहिँ लाग्दैन, फिटिक्कै लाग्दैन। र यिनीहरूको चाहिँ बैशाखी टेकेर राज संस्था पुनर्स्थापना पनि हुँदैन मुलुकमा, के कुरो गरे। अनि यस्तालाई जिम्मा दिँदाखेरि छँदा खाँदैको पञ्चायत ढलो, यस्तै धन्धुकारीहरूलाई चाहिँ तपाईँको चाहिँ विश्वास गरेर चाहिँ गर्दाखेरि महाकालीमा चाहिँ तपाईँको राजाको चाहिँ राष्ट्रिय सभामा 10 जनाको त त्यो थियो नि त कोटा, अनि ए नगर है तिमीहरू भन्दा भन्दै भन्दा भन्दै तिनीहरूले सूत्र चाहिँ दच्काइदिए।
यस्तैको कुरामा लाग्दा हिजो एकजना चाहिँ
अब त्यति मात्रै होइन, त्यति मात्रै चाहिँ होइन है।
उत्पीडित वर्गमाथि विभेद भयो, त्यस्तैको कुरामा लाग्दाखेरि।
हो सुन्नु न, अब यिनै धन्धोकारीहरूलाई चाहिँ जिम्मेवारी दिँदाखेरि मुलुकमा चाहिँ 2052 सालदेखि 10 वर्ष चाहिँ मुलुकले अपूरणीय क्षति बेहोर्नु पर्यो। म चाहिँ काङ्ग्रेस एमाले चाहिँ माओवादी म गाली गर्नेवाला छैन। यिनै चाहिँ तपाईँको चाहिँ राजाका चाहिँ जुन छन् नि र वरिपरि बस्ने हामी नै हौँ, हामी नै गर्छौँ भन्ने चाहिँ जुन एउटा चाहिँ यो घमण्ड एउटा जुन छ नि दम्भ अहङ्कारीहरूको समूह हो, यो समूहले देश बर्बाद गरेको हो। नत्र तपाईँको चाहिँ राज्यको चाहिँ तपाईँको निकायमा बसिसकेपछि कसले के गर्छ, कुन कुन गतिविधिमा चाहिँ देश र जनताका विरुद्ध कहाँ कहाँ कसको के के सूचना चाहिँ सम्बन्धित निकायमा बुझाउनु पर्ने होइन। राजा महेन्द्र चाहिँ त्यो बेलामा अहिलेको संसारको यत्रो चाहिँ होइन विकास भएको छ, त्यो बेला केही खासै थिएन नि। नहुँदाखेरि पनि चाहिँ फलानाले चाहिँ बम हान्नको लागि त्यो झोलामा यस्तो यस्तो चाहिँ इन्डियाबाट सामान ल्याउँदैछ है भन्दा ए त्यो झोला चाहिँ कालो थियो होइन, कालो झोलामा ल्याउँदैछ भन्ने राजा महेन्द्रलाई कसरी थाहा भयो भने त्यो किसिमको चाहिँ सूचना चाहिँ लिन सक्ने चाहिँ तपाईँको चाहिँ के छ भने समूह नै चाहिँ तपाईँको के छ भने 46देखि यता चाहिँ तयारै भएको देखेन। तर के चाहिँ गर्दा रहेछन् भने त्यहाँ भित्रै बस्ने, राजाको नजिक हुँ भन्ने, राजाका सूचना चाहिँ तपाईँको चाहिँ के छ भने खुफिया एजेन्सीलाई बेच्ने। यो त तपाईँको कति 31 साल हो कि 33 सालमा ऊ थियो नि एकजना ध्यानबहादुर राई भन्ने चाहिँ नि विद्युत सहायक मन्त्री थिए, उनको चाहिँ एउटा स्वकीय सचिव विजय चापागाई भन्ने एउटा चाहिँ बाहुन थियो।
हजुर।
उसले चाहिँ के गर्दो रहेछ भने मन्त्री परिषदले गरेको निर्णय हुन्छ नि, फोटोकपी गर्दो रहेछ अनि एमएसीमा लगेर बेच्दो रहेछ। मूल्य चाहिँ कति आएर थाहा छ त फोटोकपीको? त्यो निर्णय त्यो कागजको चाहिँ नि आवश्यकता 5 रुपियाँदेखि 500 रुपियाँसम्म बेच्दो रहेछ।
प्रतिलिपिको।
गुप्तचर प्रहरीले चाहिँ एरेस्ट गर्ने त त्यसलाई। भनेपछि यो किसिमका चाहिँ कुतत्व त अहिले पनि त होला नि त, सल्लाह लगाइराखेका होला नि। हिजो मैले चाहिँ प्रश्न मैले के भनिदिएको थिएँ भने यी किच्चाकहरू छन् नि, ए कसले के के बोलाउँदै थिए यसोमा चाहिँ अब मलाई पनि त थाहा हुन्छ त को कस्तो को कस्तो हो, मन मिल्ने उनीहरू राम्राहरूसँग मैले बोलचाल गरेँ, ए यतिकै बोलाउँछन् यतिकै बोलाउँछन् कि मलाई उनीहरूसँग चाहिँ घुलमिल हुनु नै छैन। र तपाईँको चाहिँ यिनीहरूले के बुझे, तपाईँले जुन चाहिँ वर्गलाई समूहलाई लक्षित गरेर चाहिँ तपाईँले मलाई प्रश्न गर्नुभयो नि, कोही कोही यत्र यत्र मुख, यत्र यत्र मुख लगाइरहेको थिएँ। किनभने अब कुनै न कुनै तपाईँहरूले तपाईँ यो ढिलो चाँडो मात्रै हो होइन। मलाई के विश्वास छ भने म विश्वस्तका साथ भनिरहेको छु।
मनसपटलमा पुनर्ताजगी भयो होला नि त।
होइन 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 नि,
कुनै कुनै बेला दलित समुदाय, उत्पीडित समुदाय, समाजमा हेपिएका दलिएका वर्गहरूलाई जुन खालको चाहिँ व्यवहार गरिन्थ्यो, जुन खालको समाजको परिदृश्य थियो, त्यो फेरि पुनर्ताजगी भयो होला नि त हिजोको व्यवहारले।
होइन भने तपाईँले अझै कुरै नबुझिकन बोल्नुभयो कि। मैले के भनिरहेको छु भने त्यो जुन चाहिँ नि अब भोलि चाहिँ नि राष्ट्र होला, म मन्त्री खाउँला भनेर चाहिँ यहाँ ढुक्क भएर बसेको थिएँ नि त। यिनीहरूको पनि चर्तीकाल त जस्तो गोपाल दाइ सम्झिनु न, राज्य मन्त्री नियुक्ति भएको थियो नि, कहीँ कतै मैले त नामै सुनेको थिइनँ। अनि तपाईँहरू जस्तै पत्रकारले सोधेको थिएँ, ए दाइजी तपाईँ त फुत्त मन्त्री हुनुभयो त, हँ कसरी मन्त्री हुनुभयो, केही तपाईँको त केही उनी सुनसान थियो त भन्दा, होइन मैले मेरो तर्फबाट काम गरिरहेको थिएँ, दरबारका त चारैतिर आँखा हुँदो रहेछ नि, नियालिरहँदो रहेछ। भनेपछि यी धन्धुकारीहरूले कसलाई चाहिँ मन्त्री बनाइन्छु, कसलाई नियोगको हाकिम बनाइन्छु भन्दै जुन ठगिरहेका छन् नि अहिले, हुन त अब बुझ्दै नबुझी ठगिन चाहन्छन् भने त त्यो ठगलाई त म धन्यवादै भन्छु, गरी खा केटा भन्ने हो होइन। अनि त्यो सबै चाहिँ सूचना त्यहाँ सङ्कलित भएको छैन त, पक्कै भएको छ। अनि यिनीहरूले पनि के बुझ्यो भने कतिपयले मैले मात्रै ल्याउँछु, मैले मात्रै गर्छु भन्ने त्यो यो जुन अहङ्कारीहरू छ नि त घमण्डी, यिनीहरूको बारेमा पनि केही सूचना त पक्कै पुगेको छ। त्यो भए हुनाले ओहो अब मैले त चाहिँ जिम्मेवारी नपाउने भएँ, जिम्मेवारी दियो भने सूचना लगेर कहाँ बुझाइहाल्छन् होइन। त्यो भए हुनाले अलिकति चाहिँ तपाईँको फिल्टरको काम हुँदैछ। जहाँसम्म तपाईँको चाहिँ नि दलितको चाहिँ अपहेलना भन्ने कुरो जुन गर्नु पनि मैले अघि नै यहाँलाई निवेदन गरेँ, 2020 साल मै चाहिँ त्यो मुलुक ऐनबाटै चाहिँ त्यो छुवाछुत अन्त्य गरिगरी सहबोध गरिसकेका राजाले तपाईँको विभेद गरे भन्दाखेरि चाहिँ म चाहिँ पत्याउँदिनँ होइन। त्यो भए हुनाले यस्ताका पछाडि लाग्ने नै होइन। जस्तो अब तपाईँको मुलुकमा चाहिँ नि शासन कार्यकारी प्रधानमन्त्री भइसकेका व्यक्ति अब चाहिँ नि कता हलेसीतिरका चाहिँ नि अब चामलिङ पो होला नि शिवाजी भन्छन्, जो अविनाशी छ त्यो अविनाशीको विषयमा किन बोल्नु? उनको चाहिँ नि होइन सुरु कहिले भयो अन्त कहिले हुन्छ, यतातिर त टाउको दुखाउने नै होइन। यो किसिमको शासक नै अब तपाईँहरूलाई मनपर्छ भनेदेखि त मैले के गर्नु
तपाईँको अन्तिममा केही छुटेको छ भने?
होइन। छुट्ने नछुट्ने भन्ने कुराहरू पनि तपाईँको प्रश्नमा निर्भर हुने कुराहरू हो होइन। मैले त अब के भन्नु, तर समग्रमा कुरो के हो भन्दाखेरि अहिले एक थरीलाई चाहिँ तपाईँको चाहिँ राजा राजसंस्थालाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि बदनाम गर्ने एउटा चाहिँ यो त्यति नगरिकन हातमुख जोड्न पनि गाह्रो छ, पापी छ पेट। र मलाई कतिपयले चाहिँ के भन्दै हुन्थ्यो भने ए खनालजी त्यहाँ नाति नातिना पो राखेर छन् नि राजाले भन्थे कि
तर अन्तिममा यो कुराको सार वस्तु सुनाउँदाखेरि यति चाहिँ भनिदिनुहोस् कि 23 गते चाहिँ 23 गते निर्मल निवास खोलेर केही पनि भएन होइन, त्यति त भनिदिनुहोस् न, केही पनि भएन कि फोटो खिचाए राजाले, पूर्व राजाले
होइन, म मात्रै भन्दै थिएँ होइन, तपाईँको नाति नातिनालाई राखेका छन् भन्दा केही नभएपछि सुन्नु न होइन तपाईँको चाहिँ म आउँदैछु होइन, त्यो त मैले पनि खिचाएँ नि, अरू धेरैले खिचाएँ।
फोटो खिचाए, सामाजिक सञ्जालमा आए, त्यसबाहेक केही पनि भएन, यति त भनिदिनुहोस् न।
अब यहाँ सुन्नु न, यहाँ सुन्दै जानु न, नाति नातिना राखे भन्ने कुरो विरोधका लागि हेर्नु, नाति नातिना राखे अब साउको भन्दा ब्याजको बाया हुन्छ भन्ने एउटा भनाइ नै छ होइन। अब यो चाहिँ आफ्ना नाति नातिना राख्नु पनि चाहिँ अब त्यो अपराधै जस्तो गरेर चाहिँ तपाईँको चाहिँ गरे र उपलब्धि के भयो भन्नु पनि एउटा चाहिँ तपाईँको चाहिँ के छ भने कौतूहल हुन्छ नि जनतालाई, ओहो
अनि केही पनि भएन कि त्यो त तपाईँले भनिसक्नुभयो यसअघि नै। मैले भनेको चाहिँ हिजो 23 गते निर्मल निवासको ढोका खुल्ला गरेर केही पनि भएन कि जनतालाई पनि केही भएन, पूर्व राजालाई पनि केही भएन, राजावादीको आन्दोलन मिसन 2 महिनैपछि आउँछ भन्नेलाई पनि केही पनि भएन, आए फोटो खिचाए गए होइन, त्यति भनिदिनुहोस् न।
जनतालाई होइन। ए यति नै मलाई होइन, मलाई त हाँस उठेको चाहिँ नि, मलाई चाहिँ हाँस उठेको कहिले एउटा कुन गुरुले चाहिँ नि कति 81 सालमै चाहिँ राजा आउँछन् चैतभित्रैमा भन्दै थियो, ती गुरु पनि आएर छन् त्यहाँ होइन।
जस्तै ठ्याक्कै यो मैले जोडिहालेँ, जस्तै स्वागत नेपालले पनि भन्नुभयो 23 गते नै उहाँलाई चाहिँ गद्दी आरोहण गराउने भनेर उहाँले ठोक्का पनि गर्नुभयो एउटा सामाजिक सञ्जालमा उहाँको अहिले भिडियो भाइरल भइरहेको छ।
हजुर होइन, त्यो त उहाँहरूको कुरो उहाँहरूलाई नि भन्नु, स्वागतजीको म प्रवक्ता पनि होइन, तर एउटा कुरो के हो भने यस्ता चाहिँ नि तपाईँको चाहिँ नि मनगणन्ते कुराहरू गरेर राजालाई चाहिँ तपाईँको हल्का चाहिँ बनाउने काम पनि भइरहेछ।
यसलाई तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
यतातिर पनि अलिकति विचार गरेर बोलिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु।
उहाँ राजा नै हो, तपाईँ राजामै जानुहुन्छ के, राजा नै हो उहाँ,
उहाँको प्रस्तावित चाहिँ।
को चाहिँ
राजा भनिरहनुहुन्छ नि, पूर्व राजा भन्दैन नि, कसरी
उहाँ राजा नै हो होइन चाहिँ कसरी
उहाँ आफ्नो सक्रिय शासनबाट चाहिँ बिदा भइसक्नु भएको व्यक्ति हो होइन, अनि त्यसपछि उहाँ संवैधानिक हुनुहुन्थ्यो, त्यसपछि पनि उहाँ बिदा भइसकेको व्यक्ति हो।
होइन?
गर्दाखेरि उहाँ राजा चाहिँ कसरी पूर्व भनिदिनुहोस् न, उहाँ राष्ट्रको अभिभावकबाट बिदा भइसकेको साधारण नागरिक भइसकेको मान्छे हो कि ज्ञानेन्द्र शाह भन्नुहोस् कि उहाँको पदवी दिएर बोल्ने हो भने पूर्व राजा ज्ञानेन्द्र शाह भनिदिनुहोस् न।
मैले एउटा कुरो नबुझेँ एकछिन होइन, यो पूर्व राजा भन्ने संविधानमा उल्लेख छ। पूर्व राजा अनि वर्तमान राजा चाहिँ को त त्यसो भए? त्यो त भनिदिनु पर्यो होला नि त।
त्यो तपाईँलाई थाहा होला नि त।
मलाई कसरी थाहा हुन्छ? त्यसरी वर्तमान राजाको त
त्यो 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 नेपालको शासन पद्धति नै नेपालको संविधानले राष्ट्रपति अबको राजा
जस्तोमा पूर्व प्रधानमन्त्री व्याख्या गर्नु पर्यो नि त। जस्तो सुन्नुहोस्,
भनेको एउटा साधारण दलित पनि राष्ट्रपति बन्न पाउँछ, एउटा थारू पनि राष्ट्रपति बन्न पाउँछ।
अनि
त्यही हो राजा, सबैको राजा त्यही हो,
यही पुराना कुराहरू भए, यो गोपीकृष्ण गाउँको प्रश्न भयो होइन।
त्यही हो राष्ट्रपति संस्था।
मैले के भनिरहेको छु भने जस्तो राष्ट्रपतिकै कुरा गरौँ त, विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति हो, अहिले चाहिँ नि तपाईँको चाहिँ पौडेलजी राष्ट्रपति छन् हो। अनि तीभन्दा अगाडिका चाहिँ तपाईँको चाहिँ नि यादव पनि चाहिँ तपाईँको के छ भन्दाखेरि पूर्व राष्ट्रपति हुन्, वर्तमान भएका हुनाले उनीहरू पूर्व भए नि त। त्यो वर्तमान राजा चाहिँ मलाई भनिदिनु त, यो त यो अनावश्यक चाहिँ कुतर्क होइन।
वर्तमान राजा भनेको हाल यो देशको अभिभावक भनेको राष्ट्रपति रामचन्द्र पौडेल हो। र यसपछि उहाँको कार्यकाल सकिसकेपछि यो देशको कुनै पनि नागरिक जसले चाहिँ शैक्षिक, राजनीतिक र आफ्नो कानुनी योग्यता पुरा गरेको छ, त्यो हरेक मानिस प्रतिस्पर्धाको आधारमा उत्रिन सक्ने मानिस, जनताको मर्म बुझ्ने मानिस राष्ट्रपति बन्न सक्छ।
अनि उहाँले
अर्थात् यो सबैको अभिभावक बन्न सक्छ, उही हो क्या सर राजा। त्यति बुझिदिनुहोस् न।
होइन यो त तपाईँले कस्तो केटाकेटी कुरा गर्नुभयो भने नि मसँग कति यो केटाकेटी ललिपप खुवाए जस्तो तपाईँले मसँग चाहिँ बहस गर्दा यो हल्का रूपमा नगर्नुहोस्। जस्तो तपाईँले चाहिँ भन्नुभयो कुनै पनि नेपाली नागरिक त्यहाँ चाहिँ राष्ट्रपति हुने चाहिँ योग्यता राख्छ भन्नुभयो नि, कुन नेपाली नागरिक चाहिँ त्यहाँ पुग्न सक्छन्? अहिलेका राष्ट्रपतिको
रामचन्द्र पौडेल नेपाली नागरिक होइनन्, विद्यादेवी भण्डारी नेपाली नागरिक होइनन्,
एकछिन ए यहाँ खल्तीमा नि होइन, मैले होइन भनेको छैन, तर एउटा कुरो
डाक्टर रामवरण यादव नेपाली होइनन्।
एकछिनमा होइन नै भन्छु म।
को हुन्? कसरी
कसरी हुन्? विद्यादेवी भण्डारीको चाहिँ तपाईँको चाहिँ राष्ट्रपति भनेर रामचन्द्र पौडेल भनेर दस्तखत गरेर पनि नेपाली हुनसक्छ? के कुरो गरे तपाईँले?
विद्यादेवी भण्डारी?
ल त्यो नागरिकता चाहिँ विधेयकमा चाहिँ गरे होइन, के कुरो गरे तपाईँले? अनि एउटा चाहिँ नेपाली जनता त्यहाँ पुग्छ भन्नुभयो तपाईँले, कसलाई भने तपाईँले? कुन नेपाली जनता पुग्छ त्यहाँ? जसले सुन्नु सुन्नु, त्यो त त्यो पुग्न सकिँदैन, सकिँदैन तपाईँ हामीलाई त्यो बाटो अवरोध छ।
हरेक नेपाली जनता, तपाईँ पनि पुग्न सक्नुहुन्छ, म पनि पुग्न सक्छु क्या। त्यो आवश्यक योग्यता त पुरा गर्नु पर्यो नि त।
सुन्नुहोस्, यो होइन होइन, तपाईँ भ्रम, ठुलो भ्रममा हुँदो रहेछ, भ्रमबाट मुक्ति हुनुहोस्। यो देशलाई चाहिँ जसले चाहिँ तपाईँको चाहिँ घात गर्छ नि, देश र जनतामाथि जसले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि देशद्रोह गर्छ, घात गर्छ र चाहिँ के छ भन्दाखेरि देश र जनतालाई जसले चाहिँ धेरै चाहिँ तपाईँको दुःख दिन्छ।
होइन, डाक्टर रामवरण यादव उनी नेपाली होइनन्, को हुन् त?
अनि एकछिन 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 न, नेपाली नागरिकता खल्तीमा हुँदैन नि, नेपाली हुँदैन सर। के कुरो गरे तपाईँले?
के भयो भने चाहिँ नेपाली हो?
हो ल, यिनीहरूले चाहिँ ल राष्ट्रपति भए देश र जनताले दिएको योगदान एउटा मात्र यो चाहिँ दिए भनेर देखाउनु न।
डाक्टर रामवरण यादव नेपाली होइनन्।
होइन, त्यसो हो भने उनी नेपाली भएको त प्रमाणित गर्नु पर्यो।
त्यसो भए जान्नुहोस् न त, नागरिकता किर्ते गरेको भनेर उठिहाल्नुहोस्।
होइन, नागरिकता कृत्यबाट चाहिँ मैले भनिरहेको छु त, बहालवाला सेनापतिका नि चारवटा छन्, पूर्वका चाहिँ तपाईँको चाहिँ परशुरामका पनि दुईवटा छन्, उनका सँगैका पनि छन्।
विषयलाई विषयान्तर नगर्नुहोस्।
तपाईँले गर्नुभयो, मैले गरेँ होइन नि।
डाक्टर रामवरण यादव
सुन्नु सुन्नु, मैले के भने भने उनी चाहिँ नि मुलुकको चाहिँ सबैभन्दा उच्च,
भने तपाईँले भन्नुभयो नि त नेपाली, साधारण नेपाली राष्ट्रपति बन्न सक्दैन भन्ने तपाईँको उत्तर।
तपाईँले
तर डाक्टर रामवरण यादव नेपाली होइनन्।
एक करोड चाहिँ भनिराख्नुभयो कि
तनहुका रामचन्द्र पौडेल नेपाली होइनन्।
एकछिन, तनहुका हुन् कि चाहिँ गोर्खाका हुन् कि चितवनका, मलाई सरकारको विषय छैन। तपाईँले मेरो चाहिँ प्रश्न गर्नुभयो, जवाफै सुन्न चाहनु भएन कि?
तपाईँले नेपाली होइन भन्नुहुन्छ, कसरी जवाब सुन्ने सर?
अनि म अनि बोल्न दिनु न त, तपाईँ बोल्नै दिनुहुन्न। तपाईँ मात्रै प्यार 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 बोल्नुहुन्छ, मैले के जवाफ दिनु?
आधारसहित भन्नुहोस् न त, डाक्टर रामवरण यादव को हुन्?
हो, सुन्ने धैर्यता राख्नु त्यसो भए।
ओके प्लिज
उहाँ मुलुकको चाहिँ नि राष्ट्रपतिको ओहदामा पुग्नुभयो।
पुग्नुभयो,
त्यसो भए मलाई एउटा कुरोको जवाफ दिनुहोस्। अब उहाँ नेपाली हो होइन, अनि तपाईँले आफै मूल्याङ्कन गर्नुहोस्।
उहाँ नेपाली हो।
उहाँले नागरिकता त हुँदैमा नेपाली हुँदैन भनिरहेको छु है मैले, बोल्नै दिनुहुन्न।
के चाहियो त तपाईँलाई? त्यही त के चाहियो भन्नुहोस् न।
उहाँले त्यो चाहिँ नि सबैभन्दा उच्च, यो व्यवस्थाको उच्च कुर्सी भने त राष्ट्रपति हो नि।
हो,
अनि त्यो राष्ट्रपतिको कुर्सीमा बसेर उहाँले देश र जनतालाई भलो हुने किसिमको एउटा कुनै उदाहरणीय काम गरेको छ भने कृपया भनिदिनु न, अनि पो त्यहाँ पुगेर ल यो गरेछ भन्ने।
राष्ट्रपतिको कार्यकारी अधिकार छैन, उसको संवैधानिक अधिकार हो।
यो मनगणन्ते कुरा गर्नुभयो तपाईँले। त्यसो हो भने मन्त्री परिषदले निर्णय गरेर पठाएको हो नि त रुक्मङ्गल कटुवालाई चाहिँ नि, एकछिन एकछिन, ए हो तपाईँ त आफ्नो कुरा आफै काट्नु हुँदो रहेछ, त्यो चाहिँ रबर स्ट्याम्प हो भनेर अहिले भन्दै हुनुहुन्छ, अनि सदर गरे भनेर मसानी खोज्नुहुन्छ,
के उनले सदर गरे? डाक्टर रामवरण यादवले त्यो निर्णयलाई सदर गरे त? त्यही त, सदर गरे त डाक्टर रामवरण यादवले।
किन नगरे त?
नैतिकताको आधारमा राजीनामा कसले दियो त्यति बेला?
हो, कुरै मिस्टेक हुन्छ।
कसको कारणले दियो त
बोल्नु नबोल्नु,
भन्नुहोस् न।
अनि बोल्नु नबोल्नु, अरू केही छ?
जवाब त तसँग छ, तपाईँसँग छ नि।
अनि तपाईँ अनि जवाफै सुन्न चाहनु, आफै बोल्नुहुन्छ, अनि त अर्थै भएन नि त।
होइन, त्यति बेला प्रधान सेनापति रुकमाङ्गद कटुवाललाई हटाउनको लागि पत्र पुग्यो राष्ट्रपति कार्यालयमा।
प्रश्न गरेपछि जवाफको सुन्नु, ए तपाईँले अघि नै मिस्टेक फेरि बोल्नुहुन्छ तपाईँ, यो पनि मङ्गले पारा हुन्छ, यसो नगर्नु न। तपाईँ जतिको मान्छेले प्रश्न गरेपछि जवाफ चाहिँ सुन्नुहोस्।
प्लिज
जस्तो तपाईँले अघि के भन्नुभयो भने के गरे त चाहिँ योगदान चाहिँ देश र जनताका निमित्त भलो हुने एउटा उदाहरण दिनुहोस् भन्दाखेरि उनी चाहिँ कार्यकारी होइनन्, आलङ्कारिक राष्ट्रपति भनेर तपाईँले भन्नुभएको हो। त्यसो भने उनको काम त भनेको स्टाम्प मात्रै हान्ने रहेछ नि त। अनि मन्त्री परिषदले निर्णय गरेको एउटा चाहिँ त कर्मचारी हो नि त, सेनाको चाहिँ सेनापति, अनि त्यो चाहिँ स्टाम्प नहाने किन? किन? अनि उनले चाहिँ आफ्नो स्वविवेकले चाहिँ नि ल है यो खड्कालाई हुँदैन तै होस् भनेर चाहिँ फ्याक्स किन पठाइदियो त यो सैनिक मुख्यालयमा? भनेपछि हुँदो रहेछ, संवैधानिक हुँदो रहेछन् राष्ट्रपति यो देशमा, प्रधानमन्त्री राष्ट्र संवैधानिक हुँदो रहेछन्, संविधानभन्दा माथि हुँदो रहेछन्। अनि यिनीहरू चाहिँ संविधान मिच्दा पनि हुने, यिनीहरू संविधानलाई अवहेलना गर्दा पनि हुने। अनि तपाईँ हामी सर्वसाधारण जनताले अलिकति दयामाया केही गरेर कि साइबर केस।
यदि तपाईँले अब चाहिँ एकचोटि रोकेँ है त, हामी लगभग संवादको अन्त्यमा थियौँ भनेर मैले अघि नै भनेको थिएँ, संवाद थोरै लम्बियो। जस्तो
तपाईँ जतिको व्यक्तिले प्रश्न गर्दाखेरि जे बोल्नुहुन्छ नि त्यो चाहिँ भूमिका बाँध्दा त्यो होइन, मिस्टेक हुने चाहिँ काम नगर्नुहोस्।
ल तपाईँको आरोपमा हालको तपाईँको आरोपमा हालको राष्ट्रपति संस्था तपाईँले भन्नु चाहिँ छाप लाउने संस्था भयो, राइट?
मैले भने होइन है, तपाईँले अघि नै भन्नुभयो। ठिक छ।
अनि तपाईँहरूले अब ल्याउन खोजेको राज संस्था पनि त्यही छाप लाउने खालकै ल्याउनु खोजेको त हो नि, सक्रिय ल्याउनु खोजेको हो, कार्यकारी ल्याउनु खोजेको हो।
ए होइन होइन, राजाले त्यो भनिरहेको छैनन् है, र मैले पनि त्यो भने यसरी फरक धेरै हुन्छ, फरक धेरै हुन्छ।
अनि फरक के हुन्छ त? कसरी?
देशका नदीनाला बेचेर खान पाइँदैन व्यक्तिले। अब यो दलका आवरणमा नि म पार्टीको फलानु चाहिँ नेता, ढिस्कानु मन्त्रालयको म मन्त्री, मलाई चाहिँ फलानु देशको चाहिँ दलाली गरे बापत यो ठाउँमा पुर्याएको छ, मैले नदीनाला बेच्न पाउनुपर्छ भन्न पाइँदैन राजा हुँदा। अनि धर्म बेच्न पाइँदैन, दोस्रो कुरो देशद्रोह गर्न पाइँदैन, र अरू त अरू आफ्नै देशका नागरिकलाई नि तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थी बनाएर बेच्न पाइँदैन, घडी चोर्न पाइँदैन, बाख्रा चोर्न पाइँदैन, र चाहिँ अनागरिक भएर चाहिँ तपाईँको दल दर्ता गरेर चाहिँ ढुक्रिन पाइँदैन।
होइन, यो हालको शासन सुन्नु न, हालको शासन व्यवस्थामा तमाम समस्या देखिरहेका छन्। ती भनेका चामलमा चाहिँ कनिका भेटिएका, चामलमा चाहिँ धान भेटिए, सक्ला धान भेटिएका जस्ता हुन् क्या, बिहा भेटिएका हुन् क्या।
बिहा भन्छ
तिनीहरूलाई सफा गर्नुपर्छ, त्यो वास्तवमै हो।
यो त नेताको भाषा बोल्नुभयो नि त तपाईँले, सुन्नु न।
तर त्यही छाप लगाउने संस्था जस्तो बनाएर राज संस्था ल्याएर केही हुँदैन, त्यो त मान्नुहोस् न तपाईँ जतिको व्यक्तिले।
अनि मैले मानेकै छु त जनताले तपाईँको चाहिँ भोलिका दिनमा यो चाहिँ, तर त्यो हिसाबमा त म पनि चाहिँ सहमति हुन्न, किनभने हिजो पनि तपाईँको राष्ट्रता फाल्ने कुरो त रहिरहेको छ नि त। जस्तो सेरेमोनियल किङ भन्ने कुरा गरे, सांस्कृतिक राजाको अवधारणा पनि आएको हो नि त, त्यो हिसाबले त नचल्ने रहेछ नि त। जस्तो राजालाई संवैधानिक राजतन्त्र, राजा कहिले पनि संवैधानिक हुँदैन कि संसारमा यो चाहिँ तपाईँले विचार गर्नुहोस्, राजा भनेको सार्वभौम सत्ता सम्पन्न हुनुपर्छ राजा भने। त्यसो त्यो भयो भने मात्रै चाहिँ तपाईँको चाहिँ यो स्थिति बस्छ कि मुलुकमा, होइन भनेदेखि त तपाईँको चाहिँ ल सुन्नुहोस् है, देशै टुक्र्याउँछु भनेर हिँडिरहेको छन्, राजा हुँदा त्यो पाइँदैन, देश टुक्र्याउँछु भनेर हिँड्न पाइँदैन, कानुनको चाहिँ तपाईँको चाहिँ दण्ड भोग्नुपर्छ। यो मैले आरोप लगाएँ होइन नि त। जस्तो देशै टुक्र्याउँछु म तराई टुक्र्याउँछु भन्ने मान्छे चाहिँ मुलुकको चाहिँ माननीय छन्। हिजो चाहिँ तपाईँको तराई टुक्रिन्छ भनेर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अभिव्यक्ति दिने शरद सिंह भण्डारी मुलुकमा चाहिँ मन्त्रीको चाहिँ कुर्सीमा बसेर झन्डा हल्लाएर हिँडेका छन्, राजा हुँदा त्यो पाइँदैन। प्रश्न आउनुहोस्,
फिल्टर यो हाल भएका त्रुटिहरूमा फिल्टर जरुर हुनुपर्छ, तर फिल्टर जनताले गर्ने, सार्वभौम जनताले गर्ने, मतबाट गर्ने, मतबाट गर्ने, निर्वाचनको ब्यालेट बक्समा गर्ने।
कसले गर्ने, कसरी गर्ने? जस्तै यो सुन्दा कर्णप्रिय लाग्छन् होइन
तपाईँलाई सुन्नु न, तपाईँ नेपाली हो नि, सुन्नु न,
है, तपाईँले अब मलाई प्रश्न गरेपछि जवाफ अनि अर्को प्रश्न गर्नु न, यो भएन, यो भएन के
हजुर नेपाली हो, नेपालका सुन्नु न, एक मिनट, नेपालका हरेक संरचनाको विश्वास तपाईँलाई त्यसैको पनि कुनै पनि नेपालको न न्यायपालिकाको विश्वास लाग्छ, न व्यवस्थापिकाको विश्वास लाग्छ, न चाहिँ संवैधानिक निकायको विश्वास लाग्छ, निर्वाचन आयोगको विश्वास लाग्दैन।
तपाईँ यसो गर्नु त, एक मिनट होइन म 10 मिनट पर्खिन्छु, होइन एक मिनट होइन, एकछिन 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 एकछिन,
अनि के को चाहिँ विश्वास गर्ने त? कि सबैको नेतृत्व तपाईँलाई दिनु पर्यो? कुनै पनि यो पनि भएन, त्यो पनि भएन, समस्या छन्, जरुर छन्, त्यसलाई फिल्टर गर्ने होला नि sir, am I right?
Filter कहाँबाट गर्ने त्यो चाहिँ भनिदिनु न मलाई,
फिल्टर अब जनताले गर्ने, जनताभन्दा बलियो कुनै छ सर?
कहाँबाट गर्ने?
जनताभन्दा बलिया कुनै छन्?
होइन नि, जनता कति बलिया छन् कति निर्दय छन् त मैले बुझेको छु कि, मलाई एउटा कुरो भनिदिनु न, अनि फिल्टर चाहिँ गर्ने कसरी त्यो चाहिँ भनिदिनु न मलाई।
जनताले ब्यालेट बक्सदेखि लिएर सडकदेखि लिएर सदनदेखि लिएर सबैबाट गर्ने नि।
होइन जस्तो कसरी एउटा प्रक्रिया बताइदिनु।
जनताले जनमत परिवर्तन गरेका छैनन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह के हुन्?
मेयर हुन्
उनी कुन कुन राजनीतिक पृष्ठभूमिबाट आए?
उनी, स्वतन्त्रबाट आएछन्,
अनि जनताले मत परिणत गरेनन्?
अनि के भयो त? अहिलेसम्म बजेट आइपुगेको छैन, भयो के?
त्यसका पाटाहरू फरक होला।
सुन्नु सुन्नु, कस्तो जनमत त फेरिन्छन्, ल मैले माने, मलाई एउटा कुरो बताउ, सुन्नु न, फेरेर के भयो त?
जनमत फेरिएको सवालको विषयको कुरा गरेको हो, जनताले फेर्न सक्दो रहेछ नि सर।
फेरेर के भयो? कोही चाहिँ तपाईँको चाहिँ नि कोका कोला खान पाउँ भन्दाखेरि पेप्सी छ भनिदिन्छन्, अन्त के अर्थ भयो? दुइटै स्लो पोइजन हो, विज्ञहरूले त्यही भनिरहेको छ।
भनेको जस्तो यो
जस्तो भन्नु न, कुनै पनि क्षेत्र जुन चाहिँ तपाईँको चाहिँ यो समानुपातिक पनि राखिएको छ, त्यो भनेको त अब धेरैले भने आफ्ना चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड राख्ने भयो, त्यो चाहिँ के भन्दाखेरि समानुपातिक। र प्रत्यक्षमा जुन जुन चाहिँ तपाईँको चाहिँ निर्वाचित भएर आउँछन् नि, यो चाहिँ प्रक्रिया यो व्यवस्थामा मलाई भनिदिनु त ल आउने को त ल। जस्तो अब अहिले चाहिँ सरकार चाहिँ तपाईँको छोड्नुपर्छ भन्ने चरम चाहिँ भयो। तपाईँले अघि न्यायालयको कुरा गर्नुभयो, न्यायालयमा तपाईँको चाहिँ त्यो संवैधानिकताको कुरा गर्नुभयो, त्यो के आएको फैसला? एउटै चाहिँ केसमा 5जना न्यायाधीशको चाहिँ 3टाको एउटा रे, 2टाको अर्को, त्यस्तो हुन्छ? 2मा 2 जोड्दा कति हुन्छ भनेर तपाईँलाई सोध्यो भने 4 भन्नुहुन्छ होला नि त। म पनि 4 भन्छु, अनि उहाँलाई सोधे पनि 4, त्यो आउनु पऱ्यो नि त। सत्यता जे हो त्यो आउनु पऱ्यो, किन आउँदैन? अनि तपाईँको चाहिँ नि न्यायाधीश नियुक्ति हुन्छन्, संवैधानिकताकै कुरा तपाईँले गर्नुभयो मसँग, अनि न्यायाधीश नियुक्ति हुन्छन्, अनि आभार प्रकट गरेर चाहिँ तपाईँको एमालेको चाहिँ पार्टी कार्यालयमा आभार छौँ कामरेड भन्दै चाहिँ तपाईँको चाहिँ हिँड्छन्। नगइदिनु नि, नगइदिए भए देख्दैनथ्यौँ हामीले र बोल्नु पर्ने जरुरी थिएन। अनि यो सबै चाहिँ दलीय सिन्डिकेटले चाहिँ मुलुक यत्र तत्र सर्वत्र चाहिँ छिया छिया भइसकेको छ। अझै तपाईँ चाहिँ जनताले भोट हाल्नुपर्ने, भोट हालेर के गर्नु? पार्टीले चाहिँ तपाईँको चाहिँ हिट जारी गरिदिन्छ। तपाईँको चाहिँ बारम्बार भन्छन् नि यो यिनै काङ्ग्रेसले, एमाले, माओवादीले, तपाईँले जुन सदनको कुरा गर्नुभयो र जहाँसम्म चाहिँ तपाईँको जनताले चाहिँ प्रतिनिधि छान्न पाउने अधिकार सुनिश्चितता गरिएको छ भन्दाखेरि प्रचण्डले हिजो बोलेको सुन्नुभयो कि सुन्नु भएन तपाईँले? अझै पनि भन्छु, सदन भनेको चाहिँ तपाईँको चाहिँ के छ भने खसीको टाउको चाहिँ देखाएर कुकुरको मासु बेच्ने थलो हो। के हामी कुकुरको मासु चाहिँ खान चाहिँ तयार हुनुपर्ने हामी नेपाली जनता? त्यही एउटा काम बाँकी छ, अब हामीले गर्नुपर्ने।
राज संस्था ल्यायो भने चाहिँ राज संस्था आयो भने चाहिँ हाताहाती आउँछ सबै।
यी भक्षकहरूलाई ल हिसाब गरौँ न त, ल हिसाब गरौँ। 2046 साल 7देखि 17को चाहिँ अध्ययन गरौँ न बसेर, तथ्यमा आधारित रहेर।
46 सालभन्दा अगाडि चाहिँ नेपालको चाहिँ प्रति व्यक्ति आय कति थियो होला, नेपालको शिक्षाको अवस्था के थियो होला, स्वास्थ्यको अवस्था।
तपाईँको जन्म कति साले? तपाईँको कति साल?
मेरो जन्मको सवाल रहेन सर,
होइन, रह्यो, अब रह्यो, नरानी भन्नुहोस् तपाईँ जतिको व्यक्तिले।
म 50 देखि 60 को दशकको बिचको मान्छे।
भनेपछि हो बौद्ध लगाएको थिएन भने त तपाईँको त जन्मै नहुने रहेछ। यस्ता कुरा नगर्नुहोस् न मसँग।
ऐतिहासिक अध्ययन गरेर पनि हुन्छ नि त सर, इतिहास अध्ययन गरिन्छ होला नि अलिअलि मात्रै।
त गरौँ न त, गरौँ न त। 7 देखि 17सम्मको हेरौँ, दलहरूले चलाउने देश के थियो?
मैले अब यो संवादलाई नलम्ब्याउँ मात्रै, तपाईँले जाँदा जाँदै सारमा भनिदिनुहोस् कि जनताले चाहिँ आफ्नो मताधिकार प्रयोग गरेर आफ्ना जुनसुकै सडकदेखि मतसम्मको सबै अधिकार प्रयोग गरेर चाहिँ राम्रा व्यक्तिलाई छानेर राम्रा कुराहरू सृजना गरेर परिवर्तन गर्न चाह्यो भने सबै कुरा परिवर्तन हुन्छ। अवस्था बदल्ने, कार्यान्वयनको तौर तरिका बदल्ने भने परिवर्तन हुन्छ।
यो सुन्दा कहाँ प्रिय लाग्छ,
कुनै एउटा व्यक्तिलाई ल्याएर टिका लगाइदिएर एउटा स्थानमा राख्दैमा केही हुँदैन। यति त मानिदिनुहोस् न अन्तिममा सार वस्तु
किन मान्नु मैले? तपाईँले भने कि तपाईँको म कुमार हो र मानिदिनु पर्ने? के भने तपाईँले?
मान्नु पर्दैन।
तपाईँको चाहिँ के छ भन्दाखेरि यो मुलुक भनेको छ नि, यो कुनै चाहिँ तपाईँको चाहिँ दलहरूले निर्माण गरेको मुलुक होइन। यो कुरा बुझ्नु भएन? जुन चाहिँ तपाईँको वंशले चाहिँ तपाईँको चाहिँ निर्माण गर्यो त्यो वंशलाई चाहिँ बाहिर राखेर संसारका कुनै पनि मुलुक चाहिँ तपाईँको सम्पन्नताको शिखरमा पुगेका छैनन्। र हामीलाई अहिले चाहिँ बजेट चाहिँ तपाईँको हेर्नुहोस् है, ऋण त्यो ब्याज तिर्न मात्रै 4 खर्ब छुट्याएको रहेछ, करिब 16 खर्बको बजेट छ, 28-29 खर्ब चाहिँ ऋण डुबाइसक्यो चुर्लुम्म। अनि आन्तरिक ऋण पनि उत्तिकै छ, बाह्य ऋण पनि उत्तिकै छ। अनि चाहिँ व्यवस्था राम्रो जनताले चाहिँ के छ भने छानेर पाइन्छ। यस्ता चाहिँ हावादारी कुरा चाहिँ तपाईँहरू जतिका पढे लेखेका मान्छेले त यो चाहिँ तपाईँ चाहिँ अन्यलमा हुनुहुन्छ भने बिचरा सर्वसाधारण जनताको हालत के होला? जनता त बेचिनका लागि मात्रै चाहिँ तपाईँको जन्मिएर छन् यो देशमा। र अब आइन्दादेखि तपाईँले कहिल्यै पनि सुन्नुहोस् है, यो कस्तो हुन्छ भने यो हास्यास्पद होइन्छ कि पात्र होइन्छ कि त्यो उपहासको पात्र बनाउँछन् अब त जनताले पनि। किन भन्दाखेरि जनताको नाम पटक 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 लिएर तिनै जनतालाई चाहिँ बेच्ने भनेको योभन्दा ठुलो जघन्य अपराध के हुन सक्छ?
मैले बेचेको छैन, मैले कुनै स्वार्थ पनि लिएको छैन।
होइन तपाईँ, होइन मैले होइन जसले बेच्यो, होइन जसले बेच्यो यो व्यवस्थाले बेचे हो नि त, यो त स्वीकार्नु पऱ्यो नि त।
प्रमाणित गरिदिनु भयो भने म त्यसै छोडेर हात धोएर हिँड्छु।
जनता बेच्ने, आफ्नो देशको जनतालाई बेच्ने यो अधिकार कसले दियो यिनीहरूलाई?
हस्, करेक्सन सबैमा आवश्यक छ। Thank you समयको लागि।
धन्यवाद सर यहाँलाई पनि।
हस्।